नमस्कार। पश्चिम पार्टी मिडिया ग्रुपद्वारा प्रसारित कार्यक्रम देखेका कुराको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। पश्चिम पार्टी मिडिया ग्रुपको आधिकारिक युट्युब च्यानल paschimpati.com मा हरेक शनिबार बेलुकी 8:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रम देखेका कुरामा हामी सामाजिक सरोकार र सामाजिक सवालका विषयहरूमा निगरानी गर्ने गर्दछौँ। हामी सामाजिक सरोकारका सवाल र विषयलाई उठान मात्र गर्दैनौँ, त्यसको न्यूनीकरण र व्यवस्थापनको विकल्प पनि खोजी गर्छौँ। आजको अङ्कमा हामीले विशेष गरी जापान सरकारले नेपालसहित विभिन्न मुलुकबाट लाने भनेका कामदार र ती कामदार लाने प्रक्रियाको विषयमा विषयवस्तु तयार गरेका छौँ। अब भने लागौँ आजको विषयवस्तुतर्फ।
केही दिन यता नेपाली सञ्चार माध्यमहरूमा जापानले नेपालका लागि रोजगारीका नयाँ अवसर खुलाएको समाचार बाक्लै गरिआएका छन्। समाचारहरूमा जापानले रोजगारीका लागि नेपाल सँगसँगै चीन, Philippines, Indonesia, Thailand, Myanmar, Cambodia लगायतका मुलुकहरूमा आफ्नो स्रोत मुलुकका रूपमा पहिचान गरेको छ। ती देशहरूबाट करिब 4 लाख कामदार लैजाने योजना भएको बताएको छ। जापानले करिब एक दशक यता तीव्र कामदारको अभाव झेलिरहेको छ। गाउँ क्षेत्रमा जापानी युवाहरू सहरी क्षेत्रमा बस्ने कारणले गाउँ गाउँमा कृषि, मत्स्य पालन जस्ता क्षेत्रहरूमा कामदारको अभाव छ। सहरी क्षेत्रमा पनि सरसफाई, निर्माण तथा खाद्य क्षेत्रमा काम गर्ने युवा पुस्ताको अभाव तीव्र रूपमा बढिरहेको। कामदार अभावको कारण केही जापानी कम्पनीहरू टाट पल्टिएका समाचार आएका थिए। कामदारको बढ्दो अभावकै कारण व्यवसायीहरूले जापानी सरकारको आलोचना गर्दै आएका छन्। यही एउटा मुद्दाकै कारण 284 सिटसहित 2/3 मत प्राप्त सरकारले प्रतिपक्ष दल कम्युनिस्ट डेमोक्रेटिक पार्टी अफ जापानको तीव्र विरोधका बावजुद पनि विदेशी कामदार भित्र्याउने विधेयक पारित गरेको छ। यो विधेयक पारित गर्ने क्रममा पूर्ववर्ती कम्युनिस्ट डेमोक्रेटिक पार्टीले घोषणा गर्न नदिन लामो समय नाराबाजी गर्यो। यो विरोध नसुनिकन संसद विधेयक पास गर्दा प्रमुख प्रतिपक्षी दल नेताहरूले घोषणा गरिरहेको माइक खोस्न पुगेका थिए। संसदमा उनीहरूले विदेशी कामदार ल्याउँदा जापान शान्ति सुरक्षा खलबल पर्ने, जापानी संस्कृतिमा गम्भीर आघात पर्ने विपक्षी दलको तर्क थियो। पारित भएको नयाँ विधेयक अनुसार जापान सरकार र श्रम स्रोत मुलुकबीच श्रम सम्झौता हुने र सरकारी तौरबाट जापानमा कामदार भित्र्याउने नीति लिएको छ। कामदारले काम गर्न सजिलो बनाउन विदेशी कामदार भएका स्थानहरूमा सबै किसिमको सुविधा दिने, अङ्ग्रेजी भाषा जानेका व्यक्तिहरू नियुक्ति गर्ने प्रावधान बनाइएको छ। त्यसैगरी श्रम स्रोत मुलुकले आफ्ना देशका इच्छुक श्रमिकहरूलाई ल्याउनका लागि सम्पूर्ण रूपमा तयार रहन चैत 15 गतेसम्मको समय तोकेको छ। यसका लागि नेपालले जापानी शैलीमै छिटो छरितो रूपमा काम अघि बढाउनु पर्नेछ।
कुनै पनि विकसित मुलुकले नेपाली कामदारहरूलाई लैजानु सकारात्मक कुरा हो। अझ त्यसमाथि उचित पारिश्रमिक र श्रमको सम्मान गर्नु धेरै सकारात्मक कुरा हो। तर यसो भन्दैमा नेपालमा विभिन्न श्रम गन्तव्यमा लैजाने भन्दै ठगी गर्ने घटना भने बिरला होइनन्। विभिन्न बहानामा नेपाली कामदार श्रमको शोषण तथा ठगीको शिकार बनिरहनु परेको छ। यसतर्फ नेपाल सरकारले बेलैमा ध्यान दिनुपर्ने जरुरी छ। एउटा रिपोर्ट। जापान सरकार र नेपाल सरकार बीच कामदार लाने वा नलाने भन्ने विषयमा कुनै औपचारिक सम्झौता भएको छैन। यदि नेपाली कामदार जापान जाने अवस्था नै आए पनि जापानमा नेपाली कामदार लाने संरचना तथा प्रक्रिया कस्तो हुने भन्ने विषयमा कुनै प्रक्रिया अगाडि बढेको छैन। यदि भविष्यमा नेपाली कामदार लैजाने अवस्था आए पनि दुवैतर्फका सरकारहरूले सरकार मार्फत लैजाने योजना बनाएका छन्। यस्तो परिस्थितिमा फेरि अर्को एउटा पक्ष जापानका लागि वैदेशिक रोजगारीमा आवश्यक पर्ने भाषा शिक्षा अध्यापन गराउने र यस्तो परिस्थितिमा फेरि अर्को पक्ष जापानको लागि वैदेशिक रोजगारीमा आवश्यक पर्ने भाषा शिक्षा अध्यापन गराउने र 100% जापान लग्ने भनी भ्रामक प्रचार गरिरहेको छ। स्वदेशमा पर्याप्त रोजगारीको अवसर नहुँदा विदेशिनु पर्ने नेपालीको बाध्यता हो। जापानमा नेपाली कामदारको प्रक्रियाका विषयमा अन्यलता कायम रहिरहँदा जापान जाने सपना बोकेका सयौं नेपाली गलत दिशा वा प्रक्रियाबाट ठगीको शिकार हुने हुन् कि भन्ने सम्भावना बढी छ। यसका लागि सरकार, कामदार र सम्बन्धित सरकारवाला पक्ष जापानको रोजगारीको सम्भावनालाई सहज, सरल र सुरक्षित बनाई कामदार मैत्री बनाउनका लागि भूमिका खेल्नुपर्ने जरुरी छ। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। सँगसँगै हाम्रो आधिकारिक युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। हवस् त अर्को हप्ता विभिन्न रोचक तथा सामाजिक सचेतनामूलक विषयवस्तु लिएर उपस्थित हुने बाचासहित आजको अङ्कबाट हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्कार।